काठमाडौँ एयरपोर्टबाट असार 5 गते हिमालयन एयरलाइन्सको विशेष फ्लाइट चढ्दै गर्दा केही मलिन देखिएका प्रधानमन्त्री केपी शर्मा ओली झन्डै 5.5 घण्टाको उडानपछि बेजिङ उत्रिँदा देदीप्यमान भइसकेका देखिन्थे। विमानस्थलमा बिछ्याइएको रातो कार्पेट टेक्दा खुलेका उनी 3 दिनको उच्चस्तरीय भेटवार्तापछि थप उत्साहित देखिए। नेपाल र चीनबीच विभिन्न 10वटा विषयमा सम्झौता र 4 विषयमा लेटर अफ एक्सचेन्ज हुँदै गर्दा चिनिया प्रधानमन्त्री ली खछियाङसँग उनले जुन हावभाव र भावभङ्गीमा कुराकानी गरे त्यसबाट उनले उत्साह लुक्दैन्थ्यो। चिनिया प्रधानमन्त्री मन्द मुस्कानसहित कम बोलिरहेका र ओलीले धेरै संवाद गरिरहेको देखिँदा कतै ओली ओभर एक्साइटेड त छैनन् भन्ने लाग्दथ्यो। यद्यपि ओलीको 3 दिने बेजिङ बसाई काठमाडौँमा चर्चा भए जस्तो कम प्राथमिकताको देखिएन। चीनले नेपालसँगको सम्बन्ध, सहकार्य र चासोलाई उच्च प्राथमिकतामै राखेको देखियो। चीनको नेपाल चासो प्राथमिकतामा परे पनि सन् 2016 का सहमतिहरू यसबीच कार्यान्वयनमा बढ्न नसक्दा चीन चिडिएको थियो। भारतवेष्टित नेपालका लागि ओलीले गरेका ती समझदारी दक्षिण छिमेकीसँगको निर्भरता घटाउन र नेपालको व्यापार विविधीकरण सिर्जना गर्न महत्त्वपूर्ण बिन्दु थियो। अन्तर्राष्ट्रिय परावन व्यापार र इन्धनमा भारतमाथि रहेको नेपालको निर्भरता उक्त समझदारीको कार्यान्वयनसँगै अन्त्य हुने आम अपेक्षा थियो। त्यसमाथि बढ्दो चिनिया लगानीले राष्ट्रिय उत्पादन क्षमता बढ्छ र मुलुक समृद्ध र विकासको बाटोमा बढ्छ भन्ने आश धेरैले लिए। तर सहमति गरेको 2 वर्ष बितिसक्दा पनि त्यसको कार्यान्वयनमा खासै प्रगति नभएपछि चिनिया पक्ष असन्तुष्ट थियो। कार्यान्वयन नहुनुमा केही कारण जिम्मेवार थिए। एक, 10 बुँदे सहमति पछिको केही समयभित्रै सरकार परिवर्तन भयो। ओली सरकारबाट बाहिरिएर सहमति अलपत्रमा पर्यो। 2, नेपालको राष्ट्रिय प्राथमिकतामा संविधानको कार्यान्वयन मुख्य मुद्दा थियो। पुरै देश 3 तहको निर्वाचन र त्यसपछि सरकार गठन प्रक्रियामा बढ्यो, जसले गर्दा चीनसँगको सहमति तत्कालीन प्रधान प्राथमिकतामा परेन। तेस्रो, नाकाबन्दी गरेको भारतलाई देश मैत्री र अन्तर्राष्ट्रिय जगतबाट पनि दबाब हुन थालेपछि नाकाबन्दी हट्यो। अभावग्रस्त र सङ्कटको जुन अवस्था थियो त्यो सामान्यकरण हुँदै जाँदा चीनसँगका सहमति स्वाभाविक रूपमा पछि परे। 4, ओली राजनीतिक रूपमा शक्तिशाली हुँदै जाँदा चिडिएको भारत उनीसँग सम्बन्ध विस्तार गर्नेतर्फ अग्रसर देखियो। चुनावपछि प्रधानमन्त्री नहुँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विदेश मन्त्री सुषमा स्वराजलाई काठमाडौँ पठाए ओलीलाई भेट्न। 5, ओलीसँग भारतले इङ्गेजमेन्ट बढाउन थालेपछि चीन सशङ्कित देखियो। यस्ता केही मुख्य कारण थिए जसले गर्दा चीनसँग 2 वर्ष अघि गरेको समझदारीहरू कार्यान्वयनतर्फ खासै बढेका थिएनन्। भू राजनीतिक जटिलतालाई च्यापिएका तथा सन्तुलित र सममापिएको सम्बन्ध विकास गर्नुपर्ने गहन दायित्व बोकेका ओलीले चीन भ्रमणमा आफूले गरेका सहमतिलाई कार्यान्वयनतर्फ बढाएका छन्, जसले गर्दा असन्तुष्ट र केही चिडिएको चीन अब खुसी भएको छ।